भालाई कृति पनि भनिन्छ। भा भनेको कृति, त्यस्तै गरेर ग भनेको ज्ञान, प भनेको सर्वाभीष्ट, सबै कुराहरू जे चाहे त्यही कुरा पुर्याउने, त्यस्तै गरेर त भनेको विस्तार, कृतिको, ज्ञानको, सर्वाभीष्ट चाहेको वस्तुको, त्यसलाई चाहिँ ती सम्पूर्ण कुराहरू जति छन् तिनीहरूलाई चाहिँ भक्तहरूलाई भक्ति प्रदान गरेर भक्तहरूलाई भक्ति प्रदान गर्दछ, त्यही शास्त्रलाई भनिन्छ भागवत। यति चारैवटा कुराहरूको एकट्ठा बनाएर जसले भक्तहरूलाई भक्ति प्रदान गर्दछ त्यसैलाई भागवत भनिन्छ। र अर्को सामान्य भाषामा भा भनेको भावना, ग भनेको गति, ब भनेको त्यसलाई वर्ण गरेर त भनेको तारणा। भावना, गति, भावना जुन रहेको हुन्छ हाम्रो, त्यो भावनालाई गति दिएर यानि कि कल्पतरु, यो श्रीमद् भागवत भनेको कल्पतरु, जे चाहे त्यही कुरा प्राप्त हुन्छ। अनि त्यसरी अब भा भनेको भावना, ग भनेको गति, त भनेको भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्णन, त भनेको तारणा। भावना, गति, वर्ण विस्तार गरेर त्यसलाई जुन शास्त्रले यो संसार सागरदेखि पारी तराइदिन्छ त्यही शास्त्रलाई भनिन्छ भागवत। र त्यस्तै गरेर यसले चारवटा छ, जुन भागवत भन्नेले जुन यो चारवटा शब्द रहेको छ त्यसमा धर्म, अर्थ, काम, मोक्ष चारवटा चतुर पुरुषार्थ प्राप्त हुन्छ यो श्रीमद् भागवत श्रवण गरिसकेपछि। अब श्रीमद् भागवत यो ठाउँ ज्यादै न पुण्य छ, किनभनेदेखि यहाँ हाम्रा प्राचीन भनाइहरू पनि रहेका छन्। एकपटक शिवजी बैलमा चढेर आफ्नो पत्नी पार्वतीलाई पछाडि राखेर हिँडिरहनु भएको थियो। अलि पर गइसकेपछि त्यहाँबाट झर्नुभयो शिवजी, अनि त्यहाँबाट दण्डवत प्रणाम गर्नुभयो। पार्वती मैया केही पनि बोल्नु भएन। अलि अगाडि बढ्नुभयो, अलि अगाडि बढिसकेपछि फेरि बैलबाट झरेर फेरि प्रणाम गर्नुभयो। अनि शिवजीलाई के पार्वतीलाई शङ्का लाग्यो, परमात्मा अघि हजुरले मान्ने गुन्ने त्यस्तो कोही पनि देखेको थिइनँ, त्यहाँ हजुरले प्रणाम गर्नुभयो, अहिले पनि त्यस्तो कोही देखेको छैन मैले, फेरि पनि प्रणाम गर्दै हुनुहुन्छ, यो खाली भुइँलाई किन प्रणाम गर्नुहुन्छ हजुरले भनेर भन्दाखेरिमा त्यहाँ के भन्नुभयो भने शिवजीले, यहाँ अहिले मैले जुन ठाउँलाई प्रणाम गरेँ त्यो ठाउँ आजभन्दा 10,000 वर्ष अगाडि यहाँ श्रीमद् भागवतको प्रवचन भएको थियो, श्रीमद् भागवत लागेको थियो। त्यसै कारणले गर्दाखेरिमा त्यो पुण्यभूमि मभन्दा पनि पवित्र रहने भएको कारणले गर्दा मैले त्यस्तो परम पुण्यभूमिलाई प्रणाम गरेको भन्नुभयो। फेरि अगाडि बढ्नुभयो, फेरि अगाडि बढिसकेपछि अनि फेरि बैलबाट झरेर फेरि प्रणाम गर्नुभयो। अब फेरि शङ्का लाग्यो पार्वती मैयालाई, अनि सोध्नुभयो, अघि त हजुरले भन्नुभयो 10,000 वर्ष अगाडि लागेको थियो यहाँ पुराण, त्यसै कारणले गर्दाखेरिमा मैले प्रणाम गरेँ भन्नुभयो, अब यसको कारण के छ त मलाई बुझाइदिनुहोस् भनेर भन्दाखेरिमा अब आउने 10,000 वर्ष पछाडि पनि यो ठाउँमा श्रीमद् भागवत लाग्दैछ, त्यसै कारणले गर्दाखेरिमा त्यस्तो परम पुण्य भूमिलाई आजैदेखि मैले प्रणाम गरेको भनेर शिवजीले भन्नुभयो। त्यसै कारणले गर्दा यो अत्यन्त पुण्य भूमि छ, यो पुण्य भूमिलाई मेरो पनि दण्डवत प्रणाम। अनि त्यसपछिबाट अब यो श्रीमद् भागवतलाई कसले कसलाई सुनायो त? पहिला सुरुमा यो विश्व ब्रह्माण्ड केही पनि थिएन, शून्य अवस्थामा थियो। शून्य अवस्थामा भएको बेलामा उनै ब्रह्मले साकार रूप धारण गर्नुभयो। त्यो गरिसकेपछि नारायण, जुन पानीको सृष्टि भइसकेपछि त्यहाँ नारा भनेको पानी, ऐण भनेको घर, पानीमा घर बनाएर बसेको कारणले गर्दाखेरिमा उहाँको नाम नारायण भयो। अनि नारायण आफू शेष शय्यामा सुतिरहेको बेलामा, शयन गरिरहेको बेलामा त्यहाँबाट नाभिबाट एउटा कमलको सृष्टि भयो। कमलमा ब्रह्माजी हुनुभयो। अनि ब्रह्माजीलाई उहाँले हृदय आदि कवये मैहन्ती यत्सुरय, आफ्नो हृदयदेखि नै जुन सङ्कल्प मात्रले पनि ब्रह्माजीलाई ज्ञान हुन गयो श्रीमद् भागवतको। पुराण कहिल्यै पनि पुराण नह, कहिल्यै पनि यो पुरानो पनि हुँदैन।
यसैले गर्दाखेरिमा हामी पुराण भनिन्छ, न ण अभेदयो, यसको भेद छैन। यसै कारणले गर्दाखेरिमा अब सबैभन्दा पहिला सुरुमा ब्रह्माजीले प्राप्त गरिसकेपछि ब्रह्माजीबाट नारद, यो श्रीमद् भागवतको ब्रह्माजीले नारदलाई दिनुभयो। नारदले खिन्न चित्त भएर बसिरहनु भएको जुन व्यास थियो, व्यास हुनुहुन्थ्यो, व्यासलाई त्यहाँ गएर उहाँको सम्यप्रास नाम गरेको त्यहाँ त्यो आश्रममा गएर उहाँले श्रीमद् भागवत उहाँले सुनाइदिनु भयो चतुश्लोकी। त्यसैलाई विस्तार गरेर उहाँले लेख्नुभयो। त्यसपछिबाट उहाँले सुखदेव रूपी आफ्नो छोरोलाई श्रीमद् भागवत सुनाउनु भयो। सुखदेवले पछि गएर राजा परीक्षितलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मर्नुपर्ने त्यस्तो श्राप पाइसकेपछि उहाँ गङ्गा तट किनारमा गएर बस्नुभएको थियो। त्यही बेलामा अब सुखदेव स्वामी गएर सुनाउनु भयो।
हजुर
त्यही बीचमा सुतजी पनि हुनुहुन्थ्यो। सुतजीले पछि गएर 88,000 शौनकादि ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा बताउनु भयो। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू हुनुहुन्थ्यो, जहाँ त्यहाँ सबैभन्दा जेठो भनेको शौनकजी। त्यसै भएर शौनक आदि भनिन्छ। शौनक आदि 88,000 ऋषिहरू हुनुहुन्थ्यो। भनेपछि अब नैमिषारण्य क्षेत्रमै गएर भन्नुपर्ने कारण के त? केही कारण त होला, अन्त भनेको भए पनि हुन्थ्यो। भन्दाखेरिमा एकपटक के भयो भनेदेखि अब कलियुग पनि प्रारम्भ हुन लाग्यो। विभिन्न किसिमका अब त्यतिखेर जुन समुद्र मन्थन भएको बेलामा राजाहरू तिनीहरू त्यहाँ अन्त्य भइसकेपछि पछि उनीहरू के गरे त भन्दाखेरिमा असुरहरू अन्त्य भइसकेपछि राजाको रूप धारण गरेर पछि उनीहरूले नराम्रा नराम्रा कामहरू गर्न थाले। अनि कलियुग पनि आयो। घोर कलियुग प्राप्त हुन लागिसकेपछि ऋषि मुनिहरूले कतै पनि यज्ञ गर्ने, कतै पनि तप गर्ने यस्तो ठाउँहरू भेट्टाउनु भएन। अनि गएर कसलाई भन्ने त भन्दाखेरिमा जसले सृष्टि गर्यो त्यसैलाई भन्ने हो भनेर गएर भन्न लाग्नुभयो ऋषि मुनिहरूले। हजुरले सारा सम्पूर्ण कुराहरू त सृष्टि गर्नुभयो, तर कली नलाग्ने ठाउँ चाहिँ कहाँ छ त? न हामीले ध्यान गर्न पायौँ, न हामीले जप गर्न पायौँ, घोर कलियुगको आगमन भइरहेको छ। अब के गर्ने होला भन्दाखेरिमा ब्रह्माजीले यसो सोच विचार गर्नुभएको, उहाँको आँखाबाट एउटा आँसु आयो। त्यही आँसु एउटा चक्रको रूपमा परिणत भयो, जसलाई भनिन्छ मनोमय चक्र। त्यही चक्रलाई अब ब्रह्माजीले के भन्नुभयो भनेदेखि यहाँबाट निस्केको जुन चक्र छ त्यो चक्र जहाँ गएर झर्छ त्यही ठाउँमा हजुरहरू जानुहोस्, त्यो ठाउँमा कली लाग्दैन भनेको कारणबाट
यो ऊ यहाँ
त्यो चक्र अगाडि बढ्दै बढ्दै गयो। पछि पछि ऋषिमुनिहरू जानुभयो।
सबै लड्न देऊ, दुई बट्टा मात्रै लड्देऊ।
अनि यसैले गर्दाखेरिमा अरण्य भनेको जङ्गल, त्यो अरण्यमा गएर निमि नाम गरेको चक्र अरण्यमा खसेको भएको कारणले गर्दाखेरिमा त्यो ठाउँको नाम नैमिषारण्य क्षेत्र भयो। यसरी नैमिषारण्य क्षेत्रमा गएर शौनकादि ऋषिमुनिहरूले 18 महापुराण, 17 महापुराण, 18 उपपुराण, विभिन्न प्रकारबाट वेद, वेदान्त, उपनिषद इत्यादि इत्यादि प्रकारका न्याय मीमांसाहरू सम्पूर्ण कुराहरू सुनिसक्नु भएको थियो। अनि अब अहिलेका लागिमा श्रीमद् भागवत सुतजीले सुनाउँदै हुनुहुन्छ। अबका लागिमा दशम स्कन्धमा हामी अब प्रवेश गर्छौँ।
यो यहीँभित्र राख्नु।
तृतीय दिवसीय कार्यक्रम दशम स्कन्धको 90 अध्याय रहेको छ, जुन दशम स्कन्धमा त्यहाँ हामी प्रवेश गर्छौँ।
भिडियो गर्छ नि कता बाहिर त्यतै
कथितो वंश विस्तारो भवतां सोमसूर्ययो राज्ञं चोभय वंश्यानां चरितं परमाद्भुतम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अब दशम स्कन्धको पहिले अध्यायमा राजा परीक्षितलाई सुखदेव स्वामीले बारम्बार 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 कन बताइरहनु भएको छ। त्यसै बीचमा नवम स्कन्धमा अब सुखदेव स्वामीले कृष्ण भगवानको र त्यहाँबाट बलरामको थोरै कुरा बताउनु भयो। अति थोरै कुरा बताएको कारणले गर्दाखेरिमा त्यहाँ राजा परीक्षितलाई ज्यादै न शङ्का भयो। यही शङ्का भएको कारणले गर्दाखेरिमा अब मलाई उनै परमात्मा हरिको विषयमा बताउनुहोस् भनेर अहिले राजा परीक्षितले प्रश्न गर्दै हुनुहुन्छ।
ए
कथितो वंश विस्तारो भवताम सोम सूर्ययो, हजुरले सोम वंश र चन्द्र वंशका विस्तारहरू सम्पूर्ण कुराहरू विस्तार रूपमा मलाई बताउनु भयो।
बत्ती निभाइदेऊ रे त्यहाँ।
अब यसै प्रकारबाट त्यहाँ जति पनि उत्पन्न भएका थिए राजाहरूका बारेमा पनि मलाई सम्पूर्ण कुरा बताउनु भयो हजुरले।
निभाइदेऊ, बिचमा निभाइदेऊ। यो अफर देऊ न यतापट्टि अफर नि भित्र
यसैले गर्दाखेरिमा अब मलाई यदु वंशका विषयमा पनि सम्पूर्ण कुरा बताउनु भयो।
लाइन आहा के गर त, लाइन आहा, लाइन आहा, ओ लाइन आहा, यहाँ
अबलाई चाहिँ मलाई भगवान परमात्मा हरि अवतीर्य यदुर वंशे भगवान भूत भावना कृतवान यानि विश्वात्मा तानिनो बत विस्तरात।
आहा, लाइन आहा, लाइन आहा, लाइन आहा,
जुन यदु वंशमा उत्पन्न हुनुभएको थियो कृष्ण भगवान र बलराम, उहाँहरूले के के काम गर्नुभयो यहाँ यो पृथ्वी धराधाममा उपस्थित भइसकेपछि भगवान परमात्मा हरिले यसै प्रकारबाट के के काम गर्नुभयो इत्यादि प्रकारका कुराहरू गर्न लाग्नुभयो।
लाइन आहा त यहाँ बोला छ त अघि खै यहाँ त छ त, यहाँभित्र जो अन अफर है हेर न, अन गर्दैन त्यहाँ जाऊ त, यहीँभित्र जोडिदेऊ त, अन भयो।
अनि यसै प्रकारबाट अब मलाई उनै कृष्ण भगवानको र बलरामका विषयमा सम्पूर्ण कुरा बताउनुहोस् भनेर त्यहाँ राजा परीक्षितले अहिले त्यहाँबाट आफ्नो शङ्का गर्नुभयो।
लाउ त यो समात त, म भित्र गरेर आउँछु। लाउनु यो समात यो समात न, पागल पागल, यो समात त मान्छे मान्छे लाउनु यो समात न, मार्छ यो, म आइहाल्छु भित्र अन गर्दै।
निवृत्त तरसै रूपगीयमानात् बभौ सदा श्रुत मनोभिरामात् कौतम श्लोक गुणानुवादात् पुमान विरचित तत्पिना पशुनाथ। जो यो संसार सागरबाट पार तर्नेवाला छन्, मुमुक्षु जनहरू छन्, उनीहरूलाई पनि कृष्ण भगवानको चरण कमलमा भक्ति किन लाग्दैन? भक्ति पक्का पनि लाग्छ। पुमान विरचित बिना पशुनाथ, पशुघाती सिवाय सारा सम्पूर्णलाई भगवान परमात्मा हरिको विषयमा उहाँको चरण कमलमा र उहाँको कथामा मन नलाग्ने कुरै भएन। पिता महामे समरे मरञ्जयै देवव्रताद्य तीर्थैस्तिमिङ्गलै दुरत्ययं कौरव सैन्य सागरं कृत्वा तरन् वत्स पदं स्मय प्लवा। महाभारत रूपी जुन ठुलो सैन्य सागर थियो त्यो पार गर्नका लागिमा मेरा पितामहहरूलाई ज्यादै न गाह्रो पर्ने, तर कृष्ण भगवानको चरण कमलको आश्रय लिएको कारणले गर्दाखेरिमा उहाँहरूले वत्समा पदम स्मय प्लवा, जसरी एउटा गाईको खुरले टेक्दाखेरिमा जत्रो खाल्टो हुन्छ त्यो खाल्टो पार गर्न जति समय जति सजिलो हुन्छ, त्यस्तै गरेर त्यो महाभारत रूपी ठुलो सैन्य सागरलाई पनि मेरा पितामहहरूले त्यहाँबाट पार गर्नुभयो। अब मलाई नवम स्कन्धमा हजुरले अब बलरामलाई देवकीको गर्भमा भनेर गणना गर्नुभएको थियो।
यो
पछि गएर त्यसैलाई फेरि।
तिरपाल कहाँ खोज्ने? हजुर।